घामपछि घाम लाग्छ, दिउँसो हुन्छ, घाम डुब्छ, अँध्यारो हुन्छ, फेरि अँध्यारो पछि फेरि घाम लाग्छ, उज्यालो त हुन्छ नि। यो क्रम त जारी छ। र यी जस्तो हिजो राणा थियो, त्यसपछि पञ्चायत आयो, पञ्चायतपछि प्रजातन्त्र आयो, प्रजातन्त्रपछि लोकतन्त्र आयो, लोकतन्त्रपछि गणतन्त्र आयो। यसरी नै यसपछि पनि कुनै अर्को तन्त्र आउन सक्छ। लिपुलेख लिम्पियाधुराको कुरा छ।
हजुर,
त्यो ठाउँमा 2018 साल महेन्द्रको पालामा, श्री 5 महेन्द्रको पालामा त्यहाँ भारतले सैनिक राखेको ठुला परिवर्तन भए। ती ठुला ठुला परिवर्तन सँगसँगै यो देशका नेतृत्व गर्ने प्रधानमन्त्रीहरू कतिवटा भए। प्रधानमन्त्रीको कार्यकालमा भारतले यो चुच्चे नक्साको बारेमा न त कुनै दिन कुनै समय आफ्नो नक्सामा राखेको थियो। माया गर्ने यदि कोही नेता छ भने राजनेता भनेको केपी शर्मा ओली भनिएको छ।
हो।
त यत्र प्रधानमन्त्री विगतका दिनहरूमा भएका प्रधानमन्त्रीको पालामा चाहिँ इन्डियाले त्यो क्षेत्रलाई आफ्नो नक्सामा नराख्नु अनि केपी शर्मा ओलीकै पालामा आएर चाहिँ नि लिम्पियाधुरा लिपुलेख त्यो कालापानी क्षेत्रलाई चाहिँ आफ्नो नक्सामा राख्नुले के प्रमाणित गर्छ? यो देशको शत्रु राजेन्द्र लिङ्गदेलको लागि होस् या नेपाली जनताको लागि होस्, एउटै मात्रै छ। यो नेपाली जनताका लागि शत्रु न त काङ्ग्रेस हो, न त कम्युनिस्ट नै हो, न त माओवादी नै हो, न त अन्य कुनै दल हो। नेपाली जनताको शत्रु एउटै मात्रै हो, त्यो भनेको भ्रष्टाचार हो। तपाईँहरूको केवल सोच्नुहुन्छ मलाई यसले यति पैसा दियो अथवा मलाई यो दियो, मलाई मेरो छोराछोरीलाई यसो गरिदियो भनेर, त्यसरी म हात जोडेर बिन्ती गर्छु यहाँका जनताहरूलाई, तपाईँहरूले त्यसरी भोट नहालिदिनुहोस्। तपाईँ सचेत नागरिक भइसक्नु भएको छ। युवा साथीहरूलाई पनि म भन्न चाहन्छु, अब यदि तपाईँका समाजमा कोही सचेत भएका छैनन्, तपाईँका बुवा आमाहरू हुनुहुन्छ, काका काकीहरू हुनुहुन्छ होइन, जसलाई सजिलै यी ठगेर यी लुटेराहरूले ठग्न सक्छन्, उहाँहरूलाई पनि तपाईँहरूले सचेत गरिदिनुहोस् र आफ्नो अमूल्य भोटको सही ढङ्गले सही ठाउँमा सही व्यक्तिलाई होइन हालेर चयन गरिदिनुहोस्।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ बुद्धिजीवी तथा समाजसेवी केशव कुमार पोखरेल, जो महोत्तरी जिल्लाको बर्दिवासवासी हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। देशको समग्र अवस्था कस्तो छ, देशमा एमसीसी पनि लागू भइसकेको अवस्था छ भने नजिकै छ हाम्रो चुनावको माहौल, स्थानीय चुनावको माहौल पनि नजिकै गरेको अवस्था छ। यो जिल्ला र यो नगरपालिकालाई उहाँले नजिकबाट निहालेकोले गर्दा साँच्चै यो जिल्ला यो नगरपालिकाको अवस्था कस्तो छ त उहाँसँग बुझ्नको लागि केशव सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
पहिलो प्रश्न मैले कहाँबाट सुरु गर्न चाहेँ भने, तपाईँ एउटा बुद्धिजीवी सर्कलको एउटा समाजसेवी व्यक्ति, तपाईँले देश र जनतालाई नजिकबाट निहाल्नु भएको छ।
हजुर,
मलाई प्रश्न पारिदिनुहोस् त, अहिले देशको अवस्था के छ?
ठ्याक्कै देशको अवस्थाको बारेमा भन्नुपर्ने हो भने विगत 31 वर्षदेखि आजसम्मको मितिमा यो देशले
अरू कम बोल्नु बाहिरबाट पनि।
भोगेका कुराहरू, यो देशका जनताहरूले देखेका कुराहरूको समष्टिगत रूपमा मैले भन्नुपर्दा, छोटो रूपमा मैले भन्नुपर्छ, यो देशमा अहिले विश्वासको आश टुटेको अवस्था छ, जनताको धैर्यताको बाँध सुकेको अवस्था छ, आस्थाको पर्खाल फुटेको अवस्था छ, राष्ट्रियतामा खिया लागेको अवस्था छ, हरेक जनजनको स्वाभिमानको मोल भएको अवस्था छ, जनचाहनाको तोल भएको अवस्था छ, जहाँ खुला रूपमा हत्या, हिंसा, बलात्कार जस्ता र भ्रष्टाचार जस्ता जघन्य अपराधले प्रश्रय पाएको अवस्था छ।
हजुर।
र यो अवस्थाबाट गुज्रिरहेका नेपाली जनताहरू त्राइमाम त्राइमाम भएर आफ्नो जीवनयापन गरिरहेको छ अवस्था छ मित्र।
हजुर।
यिनी अवस्थाहरूबाट आज नेपाली जनताहरू गुज्रिरहेका छन्। हिजो एउटा व्यवस्थालाई तिलाञ्जली दिँदै विभिन्न किसिमका प्रजातन्त्र, प्रजातन्त्र पछि तपाईँको लोकतन्त्र, लोकतन्त्र पछि गणतन्त्र, यी सारा सपनाहरू देखेर सङ्घर्षहरू गर्दै आफ्ना जीवनका आहुतिहरू दिँदै नेपाली जनताले जुन त्याग र बलिदानले व्यवस्था फेरे, तर ती अनुहार फेरिएनन्, त्यो चिन्तन फेरिएन, त्यो सोच फेरिएन, जसले जनताको बारेमा केही बोलोस्, जनताका लागि केही गरोस्, देश र जनताको निमित्त केही गरेर देखाउन सक्ने सक्षम व्यक्तित्व निस्कियोस्। तर आज सम्म निस्किरहेको अवस्था नभएका कारणले गर्दाखेरि जनता र यो देशको अवस्था यिनै बाटाहरूबाट गुज्रिरहेको जस्तो मलाई लाग्छ भित्र।
यो हुनुको कारण अथवा यसको पछाडिका कारणहरू त तपाईँले केलाउन सक्नुहुन्छ नि त। तपाईँ एउटा बुद्धिजीवी व्यक्ति, एउटा चाहिँ समाजसेवा गर्दै हिँड्दाखेरि आज गाउँ गाउँमा सिंहदरबार पठाइएको छ, नेपाली जनताले रुचाइएको चिज ल्याइएको भनिएको छ, तर त्यो रुचाइएको चिजलाई आज चाहिँ कार्यान्वयन नहुनुको कारण आज देशमा 16 खरबभन्दा माथिको बजेट आएको छ।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर, एक्ज्याक्ट, हजुर हजुर, एकदम हो।
ती बजेट जान्छन् चाहिँ कहाँ त तपाईँको मूल्याङ्कनमा?
यस्तो हेर्नु हजुर
ती पाउनुपर्ने सेवा सुविधा जुन निम्न स्तरका व्यक्तिले किन पाउन सकिराखेका छैनन्, के लाग्छ?
सर, के हो भने यो देश मलाई लाग्दछ है, यो देशमा नीति निर्माण गर्ने व्यक्तिहरू एसिया महादेशकै टप क्लासका व्यक्तिहरूबाट नीति निर्माण हुन्छ। कहाँ गएर तपाईँको यो कुरा अड्किन्छ भन्नुहुन्छ भने त्यो कार्यान्वयनको पक्षमा। कार्यान्वयन केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि नैतिकतामा। र यो देशमा जति पनि कुराहरू भए पनि, जति कुरो खरबकोमा बजेट आए पनि, जबसम्म यी देशका नेतृत्व गर्ने व्यक्तिहरूमा नैतिकताको अभाव भइरहनेछ, कुनै पनि कुराले फलीभूत अथवा सफलता प्राप्त गर्न सक्दैन छैन। जतिसुकै नीति नियम र तपाईँ योजना तर्जुमा भए पनि त्यो चाहिँ के त भन्दाखेरि मरुभूमिमा अथवा बालुवामा पानी हाले बराबर भएको छ, जनतासँग पुग्दैन। यिनीहरूका नीति नियमले जनताको नाम लिन्छ, तर नीति नियम निर्माणकर्तादेखि लिएर नेपालको सरकारको चाहिँ उच्च पदाधिकारीहरूदेखि लिएर जनताबाट चुनिएका प्रतिनिधिहरूका खल्ती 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 खल्तीमा ती सारा योजनाका पुलिन्दाहरू जान्छन्, सँगसँगै पैसो जान्छ, तर जनताले सेवा चाहिँ प्राप्त गर्न नसकिरहेको अवस्थामा नै आज यो देश हिँडिरहेको छ, रुमलिरहेको छ। जनता दिनदिनै नेपाल र नेपाली जनता दिनदिनै विश्व सामुमा चाहिँ तपाईँको निर्धन अनि झन् निर्धन अनि झन् निर्धन देशका रूपमा चाहिँ विश्व सामु परिचित भइरहेको छ। यो बडो दुःखदायी कुरा हो, बहुतै दुःखदायी हो, आत्मग्लानी भएर आउँछ। हिजो यही देश हो जसले दक्षिण कोरियामा राहत सामग्री पुऱ्याउँथ्यो, बाँड्थ्यो। यही देश हो, हामी गर्व गरेर भन्छौँ। ती कुराहरू अहिले सम्झाउँदाखेरि, स्मरण गर्दाखेरि पनि गर्व लाग्छ। तर आज यही देश हो जुन देशलाई भुटानले तपाईँको चाहिँ राहत सामग्री पठाउँछ र यहाँका यी नेताहरू जो नेपाल तपाईँको चाहिँ जनताका सेवक हुँ भनेर चाहिँ भोटको माध्यमबाट चुनिएर गएका नेताहरूले तपाईँको यो देश र यो देशका जनतालाई भिखमङ्गा बनाएको छ। यो बडो के भन्ने, यो नेपाली, हामी नेपालीले चाहिँ यो सम्झिँदाखेरि पनि तपाईँको हृदय विदारक अथवा तपाईँको चाहिँ आत्मविभोर भएर आउँछ। यी
तपाईँले यति मिठो कुरा गर्दाखेरि आज हाम्रा देशमा धेरै व्यक्ति चाहिँ शिक्षित भइसकेको अवस्था छ।
यस
अहिलेका युवा भनेको लगभग लगभग शिक्षितकै भित्र गनिन्छन् उहाँहरू, होइन?
हजुर हजुर हजुर
अशिक्षितको भित्र उहाँहरू गनिनुहुन्न।
हजुर
र यो 32 वर्षमा हामीहरूलाई यही शासक गर्ने व्यक्तिहरूले हामीहरूलाई चाहिँ आज यो अवस्थामा पुगायो, अब यिनीहरूलाई हामीले खबरदारी गर्नुपर्छ भनेर चाहिँ तिनै पार्टीका युवा साथीहरू किन सक्दैनन्?
हजुर हजुर। यस्तो के हो भने समय परिवर्तनशील छ होइन। तपाईँको के अरे भनौँ, घामपछि घाम लाग्छ, दिउँसो हुन्छ, घाम डुब्छ, अँध्यारो हुन्छ, फेरि अँध्यारो पछि फेरि घाम लाग्छ, उज्यालो त हुन्छ नि। यो क्रम त जारी छ। र यी के जस्तो हिजो राणा थियो, त्यसपछि पञ्चायत आयो, पञ्चायतपछि प्रजातन्त्र आयो, प्रजातन्त्रपछि लोकतन्त्र आयो, लोकतन्त्रपछि गणतन्त्र आयो। यसरी नै यसपछि पनि कुनै अर्को तन्त्र आउन सक्छ होइन, आउन सक्छ, आउला।
हजुर
किनभने अहिलेको परिवेशमा अलिकति के देखिन्छ भने हरेक तह तब्काबाट हरेक अब भन्नुहोस् न पार्टी राजनीतिक दलहरूले चाहिँ एउटा नयाँ नयाँ एजेन्डा लिँदै आएर होइन हजुरको चाहिँ जनतालाई एउटा सपनाको पुलिन्दा बाँड्दै होइन राजनीति गर्ने प्रतिबद्धता व्यक्त जाहेर गर्दै आए।
हजुर हजुर।
तर ती सबै कुराहरू चाहिँ अन्ततोगता गएर कहाँ गएर ठोकियो भन्नुहुन्छ भने यिनीहरूको नैतिकता, यिनीहरूमा भएको संस्कारविहीनता र नैतिक विहीनताका कारणले गर्दाखेरि आज ती उनीहरूले एजेन्डा उठाएका आवाजहरू केवल जनतालाई झुक्याउने, ठग्ने र आफू सत्तामा पुग्नेमा मात्रै सीमित भयो। यसर्थ अब यो अहिलेको म यहाँलाई भनौँ, यहाँको टिभीको माध्यमबाट, हिजो 2047 सालको जनता आज छैन, 63 सालका जनता पनि छैन, 72 सालका पनि जनता छैन। अब राजनीतिक दलहरूले अब पनि सचेत नहुने हो भने यिनीहरूलाई मलाई लाग्दछ यही चुनावमा, आउँदो चुनावमा यिनीहरूलाई चाहे ती काङ्ग्रेस हुन्, चाहे ती एमाले हुन्, चाहे ती माओवादी हुन् या अन्य कुनै मधेसवादी दलहरू हुन्, यिनीहरूलाई जनताले लौरो लिएर यो आउँदैछ यिनीहरूको परीक्षाको घडी, चुनाव जो आउँदैछ, स्थानीय चुनाव, सङ्घीय चुनाव, यिनीहरूलाई लौरो लिएर लखेटेन मलाई भन्नु होला। र यो खालको चाहिँ जनभावनाको विकास त विशेष गरी युवामा देखिएको छ होइन। र यही तपाईँको चाहिँ एउटा उथलपुथल भएको, राजनीतिक उथलपुथल भएको वातावरण, धमिलिएको वातावरणमा एउटा कतै कतै कता कता कतै कतैबाट चाहिँ एउटा नयाँ नयाँ आशाको किरण पनि पलाएको म देख्दछु राजनीतिक पृष्ठभूमिमा होइन, परिदृश्यमा त्यो देख्दछु। अब हेरौँ त्यसका विषयमा अब चर्चा परिचर्चा गाउँघरमा चर्चाको विषय भइरहेको छ। नयाँ कुराको चाहिँ खोजको भनौँ न, नयाँ कुरा कोही आइदियोस्, कसैले यसलाई आइदियोस्, कसैले हेरिदियोस्, हामीलाई बाटो देखाइदियोस् होइन भन्ने एक खालको चाहनामा कता कता कतैबाट चाहिँ के हुन्छ भने उहाँ हाम्रो एकजना अहिलेका राजनीतिज्ञले भन्ने गर्नुहुन्छ, यसो सुन्छु पनि, यी त चोरै चोरले, चोर नेताहरू चोर भए, जनताहरूले चोर भन्न थालेका छन् भन्नुहुन्थ्यो।
खोज, राम्रो नेतृत्व आइदियोस्, कसैले आएर हामीहरूलाई देखाइदियोस्।
म त अहिले के भन्छु भने उहाँलाई मात्रै उहाँलाई नभनौँ, अहिलेका राजनीतिक दलका नेताहरू जो लिडर भन्छन् आफूलाई, तिनीहरूलाई म भन्न चाहन्छु तिनीहरू चोर होइनन् सर, लुटेराहरू हुन्, देशका लुटेराहरू हुन्। चाहे त्यो एमाले होस् चाहे काङ्ग्रेस होस्, मलाई अन्यथा छैन। म एउटा तपाईँले मलाई बुद्धिजीवी भनेर मलाई बोलाउनु भयो तपाईँको टिभीमा होइन, म तपाईँको टिभी च्यानलमा आएँ। तर आज जनताहरूले यिनीहरूलाई चोर मात्रै भनेका छन्, यिनीहरूलाई लुटेरा पनि भनेका छन्। र लुटेरा यस अर्थमा भनेका छन् कि उनीहरूले सब प्रमाण, आज नेपाली जनताको हातमा सब प्रमाण ती कुराहरू छन्, चाहे त्यो महाकाली सन्धि होस्, चाहे अहिलेको एमसिसी हो भनौँ, या त भ्रष्टाचारको सवालमा 70 करोड भनौँ, ओम्नी भनौँ होइन।
तपाईँले महाकाली सन्धिको कुरा ल्याइहाल्नुभयो, म थोरै यहाँ जोड्न चाहेँ।
हजुर हजुर
महाकाली सन्धिको बेला सन्धि गर्दाखेरि पनि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो भने प्रतिपक्षको नेता माधव नेपाल हुनुहुन्थ्यो।
हजुर हजुर
कार्यदलको तपाईँलाई संयोजक तपाईँलाई केपी शर्मा ओलीजी हुनुहुन्थ्यो भने परराष्ट्र मन्त्री पशुपति शमशेर जबराजी हुनुहुन्थ्यो।
केपी शर्मा ओली हुनुहुन्थ्यो। हजुर,
जलस्रोत मन्त्री तपाईँलाई प्रकाश चन्द्र लोहनीजी हुनुहुन्थ्यो भने सभामुख रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो।
लोहनी हुनुहुन्थ्यो, हो एक्ज्याक्टली। हजुर
उहाँहरूको टोलीले महाकाली सन्धि गर्दा नेपाली जनतालाई के भनिएको थियो भने 1 खरब 21 अरब नेपाली जनताले वार्षिक आमदानी पाउनेछ, त्यसबाट देश विकास हुन कायापलट हुनेछ भनेर जसरी धोकेबाज गरेको आज देखिँदै गर्दा त्यही पार्टीको आज प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाज्यू, जुन 55 अरबको एमसिसीद्वारा नेपालको कायापलट हुन्छ भनेर आज पास भएको अवस्था छ। तपाईँ एउटा बुद्धिजीवी भएको अब हैसियतले बताइदिनुहोस् त, साँच्चै एमसिसीको 55 अरब पैसाले नेपाल कायापलट हुने सम्भावना देखिन्छ या उहाँहरूले नेपाली जनताको आँखामा छारो हानेको?
यो छारो मात्र होइन, यो लुटा प्रवृत्तिको चरम लुटा प्रवृत्तिको तपाईँको यो तराईमा एउटा उखान छ, मलाई अलिकति ठ्याक्कै आएन, चोर चोर समथिङ के भाइ भन्छन् क्या, चोरै चोर मिलेर हिजो पनि महाकाली सन्धि गर्दाखेरि जनताले के भन्यो भने वर्षको यति अर्ब आउँछ, जुन पैसाले हरेक नेपाली जनताको होइन तपाईँको शिक्षा भयो, स्वास्थ्य भयो, खानेपानी भयो, यी यावत कुराहरूलाई चाहिँ नि होइन के गर्न सकिन्छ भन्दाखेरि सम्बोधन गर्न सकिन्छ र नेपालीलाई गरिबबाट, नेपाललाई गरिबी मुलुकबाट धनी मुलुकमा होइन विकसित मुलुकमा हामीले चाहिँ रूपान्तरण गर्न सक्छौँ भन्ने उहाँहरूले गलत भ्रम नेपाली समाजमा सर्नुभयो र महाकाली सन्धि गरेर देश बेच्नुभयो भन्दा पनि आपत्ति हुँदैन। त यो सँगसँगै अब अहिलेको एमसिसी जुन छ, अहिले जुन चाहिँ देखियो, यसमा त कस्तो देखियो भने अहिले यो साइन्स एन्ड टेक्नोलोजीले गर्दाखेरि यो एमसिसीको बारेमा चाहिँ यति ठुलो एउटा प्रोपोगन्डा, यति ठुलो स्क्यान्डल भयो जसले गर्दाखेरि हरेक जनजनले चाहिँ थाहा पाए। हलो जोत्ने किसानले आफ्नो हातमा मोबाइल लिएको छ, उसले हेर्छ एमसिसीको बारेमा होइन। त्यसै गरेर कोदालो खनिरहेको एउटा किसानले भनौँ अथवा खेत गोडिरहेको एउटा किसान महिलाले पनि सबै कुराहरू अपडेट भएको अवस्थामा राजनीतिक दलहरूले के गरे भन्नुहुन्छ भने यो एमसिसी राष्ट्रघाती छ, यो एमसिसी नेपाल र नेपाली जनताको हितमा छैन, यो एमसिसी नेपालको कानुनभन्दा माथि छ। यी यावत कुराहरू गरेर जुन खालको चाहिँ जनताहरूलाई, जनताका छोराछोरीलाई सडकमा चाहिँ झारियो। तर अन्ततोगत्वा उनीहरूले के गरे भन्दाखेरि संसदभित्र चाहिँ उसुमुसु हाँस्दै एमसिसी पास गरे र जनताको छोराछोरीको टाउको फुटाउन लगाइयो। र नाङ्गो रूपमा यिनीहरूले के प्रदर्शन गरे भन्नुहुन्छ भने हामीले यो देशमा जे गर्दा पनि हुन्छ, जनता भनेको त भेडा बाख्राहरू हुन्, जनताले केही गर्दैनन्, यिनीहरू त हाम्रा कार्यकर्ता, यिनीहरू त भाँडाका टट्टुहरू हुन्, यिनीहरूलाई चाहिँ दुई चारवटा चोक्टा मासु चाहिँ कुकुरलाई फालिदियो भने यिनीहरू चुप्प लाग्दछन् भन्ने हिसाब किताबले त्यो दम्बताका साथ आज जुन तपाईँको चाहिँ नेपालको राजनीतिक परिवेशमा जुन देखिएको छ, अवस्था देखिएको छ, त्यो ठ्याक्कै नै जनता केही होइनन्। We are the supreme power, we have the supreme power, so we can do everything, but nothing can do by the citizen of Nepal, so we are the supreme भन्ने एक खालको जुन यीहरूमा हीन मानसिकता छ यी नेताहरूमा, राजनीतिक दलका नेताहरूमा, त्यो नै सबैभन्दा घातक छ। र त्यसका लागि अब जनताले, अब युवाले, विशेष गरी देशका युवाले होइन, एक खालको चाहिँ परिवर्तनको आह्वान, परिवर्तनको आवाज अब विभिन्न तह तबकाहरूबाट चाहिँ तपाईँको अभियानका आवाजहरू हामी सुन्न पाइरहेका छौँ। जनतालाई सचेत गरिरहनु भएको छ उहाँहरूले होइन। यो एउटा सकारात्मक सोच र अब यो मलाई लाग्दछ आउँदा दिनहरूमा यसले नेपालको भविष्यलाई एउटा सकारात्मक दिशामा डोर्याउँछ भन्ने मलाई लागेको छ। र यो जुन महाकाली सन्धि र यो एमसिसी चाहिँ सम्भवतः यसरी सरस्वती बुझ्दाखेरि यो देश र जनताको हितमा छैन, अहितमा नै छ।
जस्तै तपाईँले यति मिठो कुरा गर्दै गर्दा केही समय पहिले ओलीज्यू सरकारमा हुँदाखेरि चुच्चे नक्साको कुरा निस्केको थियो।
हजुर हजुर, एक्ज्याक्टली,
एकचोटि त चुच्चे नक्साको कुरा निस्किँदा साँच्चै राष्ट्रवादी आज हामीले नेता पायौँ, प्रधानमन्त्री पायौँ भनेर धेरैतिरबाट चाहिँ आम नेपाली जनताले वाह वाह गरेको अवस्था थियो।
राइट।
पछाडि त्यो चुच्चे नक्सा आफै हराउँदै गयो। साँच्चै यो भएको चाहिँ के? त्यो चुच्चे नक्सा हाम्रो नेपालको जुन ग्रेडरमा जस्तै बेलायतको जुन एउटा चाहिँ उसमा हुँदाखेरि त्यो छ भनेर जसरी भनिएको छ चुच्चे नक्सा आज फेरि हराएको अवस्था देखिन्छ। किन हरायो
यो बडा अनौठो छ। हामी नेपाली जनता साह्रै सोझा छौँ, नेपाली जनता सोझा छौँ, लाटा छौँ। लाटा भएको कारणले गर्दाखेरि यिनीहरूले आफ्नो प्रभुत्व जमाएर नेपाली जनतामा एउटा कुरा के छ भने लाटा सोझा जे जे भए पनि हामी नेपाली जनता एकदम त्यो पनि कसरी ठगिएको छ तपाईँलाई म यो टिभीको माध्यमबाट भन्न चाहन्छु।
भनेपछि ठग्न जनतालाई छिटो सकिन्छ, नेपाली जनतालाई।
नेपाली जनता सोझा लाटा छन्, लाटा सँगसँगै यिनीहरू राष्ट्रभक्तिको भावनाले ओतप्रोत छन्। नेपाली जनता राष्ट्रियताको सवालमा कुनै कुरामा पनि सम्झौता गर्दैनन् र राष्ट्रियताको सवालमा यदि कोही नक्कली रूपमा उभियो भने त्यसलाई घपलाकै अँगाल्छन्। त्यो नक्कली रूपमा उभिएको व्यक्तिलाई अँगालेको मात्रै हो। तपाईँहरूलाई यहाँलाई म जानकारी गराउन चाहन्छु र अन्य हाम्रा सम्पूर्ण जनतालाई, नेपाली जनतालाई पनि भन्न चाहन्छु, 2018 सालमा जुन अहिले लिपुलेख लिम्पियाधुराको कुरा छ, त्यो ठाउँमा 2018 साल महेन्द्रको पालामा, श्री 5 महेन्द्रको पालामा त्यहाँ भारतले सैनिक राखेको हो।
हजुर,
उहाँको अनुमतिमा अथवा कुनै एउटा टर्म्स एन्ड कन्डिसन थियो होइन, जो राख्नुपर्ने अवस्था भयो, हामीले रिक्वेस्ट गरेका हिसाबले त्यहाँ महेन्द्र राखिएको होइन, हो राखिएको थियो,
भनेपछि त्यो महेन्द्र राजाले बेचेको होइन, त्यो चाहिँ एउटा चाहिँ इन्डियाले चाहिँ सहमति गरेर मलाई यति समयको लागि यहाँ मेरो सेना राख्न दिनु पर्यो, मलाई यति चाहिँ तपाईँले मद्दत गरिदिनु पर्यो भन्नेको कुरा मात्रै हो।
राखेको, राइट, एकदम एक्ज्याक्टली, एकदम एकदम गरेका होइनन्।
राष्ट्रियघात काम चाहिँ महेन्द्र राजाले गरेको होइन।
अब यसलाई अझ प्रश्न पारौँ सरलाई, 18 सालपछि होइन त, 2018 साल पश्चात यो देशमा ठुला ठुला परिवर्तन भए। ती ठुला ठुला परिवर्तन सँगसँगै यो देशका नेतृत्व गर्ने प्रधानमन्त्रीहरू कतिवटा भयो, तपाईँ हामी आफै गनौँ त। त्यो प्रधानमन्त्रीको कार्यकालमा भारतले यो चुच्चे नक्साको बारेमा न त कुनै दिन कुनै समय आफ्नो नक्सामा राखेको थियो। अब एउटा कुरा भन्नुहोस्, जुन चुच्चे नक्साको बारेमा आज केपी शर्मा ओलीलाई राष्ट्रवादी नेता भनेर होइन चाहिँ तपाईँको फुलबुट्टा भरेर एमालेका साथीहरूले जुन सब नेपाललाई माया गर्ने यदि कोही नेता छ भने राजनेता भनेको केपी शर्मा ओली भनिएको छ।
हजुर, हो,
त यत्र प्रधानमन्त्री विगतका दिनहरूमा भएका प्रधानमन्त्रीको पालामा चाहिँ इन्डियाले त्यो क्षेत्रलाई आफ्नो नक्सामा नराख्नु अनि केपी शर्मा ओलीकै पालामा आएर चाहिँ नि लिम्पियाधुरा लिपुलेक त्यो कालापानी क्षेत्रलाई चाहिँ आफ्नो नक्सामा राख्नुले के प्रमाणित गर्छ होला? तपाईँले यहाँ अब तपाईँको टिभीको माध्यमबाट म जनताहरूलाई पनि भन्न चाहन्छु, यो के हो भने मैले बुझेको अनुसार देखे अनुसार होइन, एउटा चाहिँ एउटा राजनीतिक चिन्तक नभनौँ, एउटा राजनीतिप्रति आस्था राख्ने नेपालीको छोरो भएको नाताले के भन्न सकिन्छ भने यो पनि कता कता सेटिङ नै हो।
हजुर,
किन त यसो गर म यसो गर्नेछु, त यसो गर, नभए इन्डियाले आफ्नो नक्सामा किन राख्ने हाम्रो नेपालको भूभाग? यदि राख्नु नै थियो भने त्योभन्दा अगाडि राख्नुपर्ने हो कि होइन? त्यत्र प्रधानमन्त्री शेरबहादुर प्रधानमन्त्री भयो, गिरिजाप्रसाद प्रधानमन्त्री भए, बीपी भए, त्यतिखेर नराख्ने र आजै आएर त्यो राख्नुपर्ने कारण के?
बीपी भए।
जनजनलाई थाहा छ महाकाली सन्धि गर्दाखेरिको प्रमुख सन्धि गर्ने र जनतालाई चाहिँ 21 अर्ब खर्बको चाहिँ यो आउँछ, यो खालको आउँछ, यसो हुन्छ भनेर गर्ने व्यक्ति भनेको को? तिनी राष्ट्रवादी नेता होइनन् अहिलेका राष्ट्रवादी नेता। यो सस्तो लोकप्रियताका लागि र नेपाली जनता भेडा छन् र नेपाली जनताले जता घुमायो त्यतै घुम्न सक्छन् र यिनीहरूलाई यो एजेन्डा गरियो भने त अब त अन्य कुनै एजेन्डा छैन, राष्ट्रवादको एजेन्डा भनौँ अथवा राष्ट्रप्रेमको एजेन्डा चाहिँ हामीले गर्न सक्यौँ भने, थोप्न सक्यौँ भने त हामी त फेरि भोलिको पनि हिरो होइन त, भोलि पनि हिरो भनेर यो खालको स्ट्राटेजी माने गरेर तपाईँको यसलाई चाहिँ यो मुद्दा बनाइएको होइन। साँच्चै अर्थमा अहिले पनि के छ भने हामी हाम्रा भूभागप्रति एकदम आबद्ध छौँ। हाम्रो सार्वभौमिक भूभागमा यति पनि कसैले तपाईँको चाहिँ होइन दखल गर्न खोज्यो भने कुनै पनि नेपालीका छोराछोरीले त्यसलाई सहँदैन, सहनु पनि हुँदैन।
अब मलाई यो कुरो बताइदिनुहोस् त, तपाईँले यही कुरा भन्दा भन्दै आज नेपालमा यिनै पार्टीको काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूको हालीमुहाली नै छ, अब चुनाव पनि नजिकै छ र एकातिर तपाईँलाई हेर्नु हो भने तपाईँ एउटा बुद्धिजीवी सर्कलको व्यक्ति पनि हुनुहुन्छ।
एकदम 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 हजुर हजुर
अहिले चाहिँ राप्रपामा अहिले लिङदेनको पनि एउटा चाहिँ हुरी बतासै राप्रपामा आएको देखिन्छ। लिङदेनको समर्थनमा धेरै युवाहरूले विभिन्न पार्टी परित्याग गरी राप्रपामा आएको देखिन्छ।
हजुर
साँच्चै यो जुन एउटा हुरी, जुन बतास एउटा चाहिँ बाढी पहिरो आएको छ राप्रपामा, यो ह्वात्तै बगेर जाने हो कि यसले समग्र समकालीनसम्म यसले चाहिँ काम गरेर देखाउने खालको योजना ल्याएको छ त यो पार्टीले?
हजुर हजुर
अथवा अरू पार्टीमा के देखेनन्, यो पार्टीमा के देखे आज ती युवाहरू यो पार्टीमा आबद्ध हुन लालायित लायक भएका छन्? ल बताइदिनु त।
सर, हेर्दाखेरि राप्रपा हिजोको अवस्थामा राप्रपा हिलो जसलाई किचड पनि भनिन्छ, त्यो किचडको अवस्था थियो। त्यहाँ कमल थापा लगायत थुप्रै नेताहरू जसले राप्रपालाई लिड गर्नुभएको थियो र त्यो सवालमा, लिड गर्ने सवालमा जनताले खोजेको इच्छा, जनताको इच्छा चाहना अनुरूप ती लिडरहरूले लिड गर्नलाई असफल हुनुभयो। र आज के देखिन्छ भने त्यो किचडमा एउटा कमलको फुलको बिरुवाले कोपिला हाले झैँ आज नेपाली जनताका छोराछोरी, विशेष गरी युवा पङ्क्तिहरूले चाहिँ नि आज राजेन्द्र लिङ्गदेनले उठाएको आवाजलाई, उसले उठाएको एजेन्डालाई र उसले खाएको कसमलाई तपाईँको जनताको अगाडि कसम खाइरहेको छ उसले।
उसले खाएको कसमलाई।
अब भोलिका दिनहरूमा उसको पनि टेस्टेड हुने दिन त आउँछ आउँछ आउँछ, तर जुन आवाज उठाइरहेको छ, जुन एजेन्डा उठाइरहेको छ, त्यो साँच्चै देश र जनताका लागि छ, देशको र जनताको पक्षमा छ अहिले देखिएको। भोलि उही हामीले फेरि मत दिउँला होइन, पुग्लान् र जुन जग्गा आए पनि काने चिरेको भन्ने होइन, त्यो नहोस् भन्ने हामी चाहन्छौँ होइन। र उसले उठाएको आवाज, उसले उठाएको एजेन्डा, उसले खाएको कसमले के देखाउँछ भने देश र जनताप्रति ऊ पूर्ण रूपमा समर्पित भएर ती आवाजहरूलाई हरेक जनजनको घर दैलोमा पुगाएर यो विकृत र विसङ्गतिले भरिएको राजनीतिक थलोबाट नेपाली राजनीतिलाई स्वच्छ रूपमा होइन अगाडि बढाएर यो देशको नेतृत्व गर्न सकेको खण्डमा म एउटा कुरा भन्न चाहन्छु सर। यो भन्दै भन्दै गर्दाखेरि म बाहुनको छोरो हो।
हजुर,
आज यो देश लुट्नेहरू बाहुन छन्।
46 सालदेखि
46 सालदेखि यतातिर पञ्चायतहरूले भन्दा पनि के आपत्ति, छेत्री बाहुन छन् होइन।
पञ्चायतकालदेखि नै भनौँ न।
अनि मलाई कता कता कस्तो लाग्छ भने आज यो लिम्बूको छोरो, जनजातिको छोरो होइन त, जनजातिको छोरो आज छेत्रीको छोरोलाई पछारेर आज देशको एउटा पार्टीको अध्यक्ष भएको छ। यो इतिहासमा पहिलो घटना हो, पहिलो घटना। र यो लिङ्गदेलको छोरो, यो जनजातिको छोरो जसले देश र जनताका लागि, युवा र युवतीका लागि र यो देशले लाई एउटा दिशा निर्देशन गर्नका लागि जुन खालको एजेन्डा लिएर आएको छ, त्यसले हरेक जनताको मुटु घसघसाइदिएको छ। विशेष गरी युवाको रगतमा चाहिँ तपाईँको नसाको रगतमा चाहिँ तपाईँको एक खालको पम्प भर्ने काम गरेको छ, एउटा शक्ति दिने ऊर्जा प्रदान गर्ने काम गरेको छ, जसका एजेन्डाहरूले मन र मस्तिष्कलाई छोएको छ। यसर्थ मलाई लाग्दछ आज यो जनजातिको छोरोलाई हामी जस्ता छेत्री बाहुनका छोराहरूले अँगाल्नु किन परेको छ अथवा किन हामीले अँगालेका छौँ भने उसका एजेन्डा, उसका विचार, उसका भोलिका प्लानिङ, देशलाई बनाउने प्लानिङ यो साँच्चै राम्रो छ। र म यहाँलाई भन्न चाहन्छु, आज यो देशको शत्रु राजेन्द्र लिङ्गदेलको लागि होस् या नेपाली जनताको लागि होस्, एउटै मात्रै छ। यो नेपाली जनताका लागि शत्रु न त काङ्ग्रेस हो, न त कम्युनिस्ट नै हो, न त माओवादी नै हो, न त अन्य कुनै दल हो। नेपाली जनताको शत्रु एउटै मात्रै हो, त्यो भनेको भ्रष्टाचार हो।
हजुर,
त भ्रष्टाचारको सवालमा लिङ्गदेलले जनजनमा गएर मञ्चका माध्यमबाट भन्ने गरेको छ, यदि यो लिङ्गदेलको छोरो, यो लिम्बूको छोरोले कुनै दिन पदमा बसेर 1000 भ्रष्टाचार गर्यो भने पनि उसले मैले मेरी आमाको रगत खाए बराबर हुन्छ। त्यो शब्दले कति छुन्छ?
आज त्यही शब्दले गर्दाखेरि लिङ्गदेनमै भएका युवाहरू हुन्।
एक्ज्याक्टली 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 त्यही नै हो। त्यति मात्रै नभन्नुहोस्, हरेक आमा छोराछोरीलाई घचघचाएको छ उहाँको शब्दले। उहाँका भाषण भन्नाले मैले उहाँलाई देवत्वकरण गर्न चाहिँ खोजेको होइन, होइन, म पनि युवकै हुँ, युवा नै छु, तर त्यति भन्दै गर्दा गर्दा पनि के भन्नुभयो, के कुरा आएको छ अहिले जनमानसमा, मिडियामा, तपाईँहरूको मिडियाको माध्यमबाट आएको छ कि एउटी छोरी जो आफूले जन्माएकी छोरी हो, होइन, त्यो छोरीलाई कसैको घर, छोरीको जात त तपाईँको सधैँ राख्ने त्यो कुरा आउँदैन।
हो,
एउटा उमेर भएपछि हामी कसै खोजेर होइन, खोजेर दिन्छौँ नि,
एउटा राम्रो कुल खानदान, एउटा राम्रो ज्वाइँ होइन, उसलाई चाहिँ संरक्षण गर्ने व्यक्ति सही भइदियोस् भनेर जसरी हामीहरूले अँगाल्छौँ त्यसरी नै देश अँगाल्ने व्यक्ति खोज्नुहोस् भन्न खोजेको हो।
होइन, हो हो एक्ज्याक्टली होइन। उहाँ तपाईँको त्यही यही सवालमा उहाँले जुन कुरा गर्नुभयो, एउटा छोरी दिँदाखेरि हामीले त्यो छोरी दिने केटो कस्तो छ, उसको परिवार कस्तो छ, होइन, उसका तपाईँको नातागोता कस्ता छन्, कुन संस्कारमा हुर्किएको छ, होइन, यी सम्पूर्ण कुराहरू विचार गर्छौँ।
नातागोता कस्ता छन्,
र जुन दिन छोरी दिने कुरा गर्छु, कुरा गरेको दिनदेखि त्यसको बाद तिनका बाबुआमालाई निन्द्रा लाग्दैन। किन भन्दाखेरि एउटा छोरीको भविष्य के हुने हो, कस्तो मान्छेको हातमा सुम्पिँदैछौँ भनेर हजारौँ पल्ट सोच्छौँ भने आज हामी उहाँको त्यो शब्दलाई म कसरी यहाँ व्याख्या गर्न चाहन्छु भने, आज हामीले दुईटा चोक्टो मासु र एक गिलास रक्सीको भरमा यति इम्पोर्टेन्ट, जसले देश र जनतालाई, देशलाई उँधो गति कि उँभो गति को दिशामा लिएर जान्छ, त्यसको बारेमा डिसिजन गर्ने त्यो अमूल्य शक्तिलाई हामीले त्यत्तिकै दुरुपयोग गरेर एक गिलासको भरमा, म तँलाई यति यसो यसो गरिदिन्छुको भरमा, 1000 2000को भरमा यी फटाहरूले, यी लुटेराहरूले जनतालाई म यो गरिदिन्छु, तेरो छोरालाई जागिर लगाइदिन्छु, तेरो छोरालाई यसो गरिदिन्छु, तेरो छोरालाई यसो गरिदिन्छु, यी यावतको प्रलोभन देखाएर जुन भोट दिइरहेको छ, म तपाईँको टिभीको माध्यमबाट ती सारा नेपाली जनताहरूलाई, ती 3 करोड नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको अगाडि यो देशको यथार्थ चित्रण छ।
रक्सी जुन प्रलोभन देखाउँछन्
तपाईँहरूको अगाडि तपाईँहरूले सबैभन्दा शक्तिशाली हुने समय छ। 5 वर्षमा यही एक महिनाभित्रको एक डेढ महिनाको पिरियडमा तपाईँहरू सबैभन्दा शक्तिशाली हुनुहुन्छ। म तपाईँहरूलाई तपाईँको टिभीको माध्यमबाट म भन्न चाहन्छु, एउटा कथा छोटो छ। तपाईँको सीतालाई रामले खोज्न जाने क्रममा 7 समुद्रभन्दा पारी लङ्का, त्यहाँ आएपछि हनुमानजीको ग्रुपले चाहिँ सीता लङ्कामा छिन् भन्ने कुरो पत्ता लगाए र त्यो पत्ता लगाइसकेपछि सारा बाँदरहरू थाहा भयो सीता यहाँ छिन्, तर सारा बाँदरहरू चाहिँ टाउको निहुर्याएर झोक्राएर बसे।
पत्ता लगाए
यत्रो किन भन्दाखेरि यत्रो लामो समुद्र तरेर कसरी जाने, कसरी सीताको खबर ल्याउने, कसरी रामलाई चाहिँ त्यसको जानकारी गराउने, बडो सकस भयो।
कसरी ल्याउने,
त्यो बिचमा एकजना बुढो बाँदर जाम्बवान भन्ने थिए र त्यही बिचमा हनुमान पनि थिए त्यो ग्रुपमा। र सबै झोक्राएको देखेर जाम्बवानले के भने, हनुमानले नेरिआएर, ए हनुमान तिमी किन यसरी झोक्राएको? अनि उनले हनुमानले भन्छन्, म नझोक्राएर के गर्नु? अनि के गर्नु भन्दा, ए हनुमान तिमी किन यसरी झोक्राउँछौ? तिमी त बाल्यकालमा तिमीले सूर्यलाई, संसारलाई उजाएर प्रकाश सर्ने सूर्यलाई फल भनेर निलिदिएका छौ भने यो मलाई सात समुद्र पारी कुन ठुलो कुरो हो तिमीलाई? तिमीले आफ्नो शक्तिलाई सम्झ त, एकपल्ट सम्झ त भनेका उनले त्यो सम्पूर्ण शक्ति उनले सम्झेर एकै फड्कोमा चाहिँ के भन्नुहुन्छ भने सात समुद्र पारी गरेर लङ्कामा पनि उनी पुग्न सफल भएको हामीले कथा केटाकेटीदेखि नै कथा सुनेको छौँ। भनेपछि आज त्यही अवस्था छ। नेपाली जनताले आफ्नो शक्तिलाई चिन्नु पर्यो।
कुन शक्तिलाई सदुपयोग गर्ने।
बस नेपाली जनताले त्यो शक्तिलाई चिन्नु पर्यो जसले गन्तव्यमा नेपाल र नेपाली जनताको भविष्यलाई गन्तव्यमा पुगाओस्।
अब मैले एउटा प्रश्न अर्को पनि हजुरलाई जोड्न चाहेँ।
हजुर
आज लोकतन्त्र गणतन्त्र देशमा आएको 15 वर्ष भयो, यही 15 वर्षमा लाखौँ युवा विदेशिनु परेको अवस्था आयो।
हजुर हजुर एकदम एकदम।
जुन लोकतन्त्र गणतन्त्र आउँदा देश समृद्धि हुनेछ, यही देशमा स्वरोजगार हुनेछ, कुनै जनताले दुःखमा छटपटिनु पर्दैन भनेर प्रतिबद्धता जनाएका पार्टीहरू जति पनि छन् अहिले, तिनै पार्टीद्वारा आज शोषित भएका आम हाम्रा युवा साथीहरू, जुन पीडित युवा साथीहरूको पक्षमा आवाज बन्न किन सकेको छैन? आज विदेशमा तपाईँलाई चाहिँ मरुभूमिको देशमा आज आफ्नो ज्यान शुद्ध फाल्न उहाँहरू जुन तयार भइराख्नु भएको छ, जसरी चाहिँ ठगीमा पर्नुभएको छ, ती ठगिएका व्यक्तिहरूलाई न्याय दिन किन सकेको छैन? त्यस्ता युवाहरूको आवाज बन्न तिनै पार्टीहरू किन सकिरहेका छैनन्? किन देशमा स्वरोजगार बनाउन सकिरहेका छैनन्? तपाईँलाई के लाग्छ?
सर सुन्नु, यो के हो भने यी पार्टीहरू, पोलिटिकल पार्टीहरूको एउटा स्ट्राटेजी हो, रणनीति नै हो। यदि यो देशमा युवा बस्यो भने उनीहरूको नेतृत्व सम्भव छैन। यदि यो देशमा पढेलेखा युवाहरू बस्यो भने यो देश विकासशील हुनेछन्। विकासशील भयो भने त यिनीहरूले भजाएर दुनियाँ जनतालाई भजाएर त यिनीहरू आफ्नो पोल्टो भर्न त पाउँदैन। यो के हो भने यहाँ तपाईँको माध्यमबाट म तपाईँहरूलाई भन्छु, नयाँ यो हुनसक्छ नेपाली जनताहरूलाई पच्छ या पच्दैन, यी नेताहरूलाई पच्छ कि पच्दैन त्यो मलाई थाहा छैन। तर एउटा कुरा के हो भने, ध्रुव सत्य हो भने आज नेपाली जनताका छोराछोरीहरू 48 डिग्रीको घाममा आफ्नो पसिना बगाएर जुन आफन्तलाई नेपालमा पैसा पठाउँछन् र त्यो रेमिटेन्सको माध्यमबाट आज पनि देशको कुल जिडिपीको 22.5 रेमिटेन्सले यो देश धानेको छ। र त्यही भित्रियाको रेमिटेन्सबाट यी चोरहरू, यी लुटेराहरूले चाहिँ आफ्नो भत्ता खान्छन्। हेर्नुहोस्, तर तिनै जनताहरू आज साइन्स एन्ड टेक्नोलोजीको जमानामा, यो सञ्चारको जमानामा होइन, यति आधुनिक भइसकेको छ यो संसार, यस्तो अवस्थामा ती 45-48 डिग्री चाहिँ को घाममा चाहिँ काम गर्ने ती नेपाली छोराछोरीको भोट यिनीहरूले भोटको राइट्स हुनुपर्ने हो कि होइन? त्यो पैसा कमाएको पैसाको चाहिँ राइट्स हुने र यिनीहरूले आफ्नो भत्ता खाने, उनीहरूले कमाएको पैसा यिनीहरूका लागि रेमिटेन्सको रूपमा प्रयोग भएर उनीहरूले देश सञ्चालन गर्ने, देशको के सञ्चालन आफ्नो स्वार्थ सिद्ध गर्ने। अनि तिनै जनताहरू जो 80 लाखभन्दा माथि बढी विदेशीएका छन्, ती जनताहरूको राइट्सको प्रयोग गर्ने कि नगर्ने? यदि त्यो हो, यो यदि यो गर्ने हो भने मलाई लाग्दछ यो आवाज सबैले सुनुन्, तिनै करोड नेपाली जनताले तपाईँको टिभीको माध्यमबाट सुनुन्। त्यसका लागि म त भन्छु यही चुनावमा त्यो व्यवस्थापन होस्, त्यो सम्बन्धित देशसँग सम्पर्क गरेर कूटनीतिक हिसाबले हुन्छ कि कसरी कुन हिसाबले हुन्छ त्यो गरेर ती जनताहरूको, ती छोराछोरीहरूको भोटिङ राइट्स होस्। यदि त्यो भयो भने मलाई लाग्दछ आउँदा दिनहरूमा यी गलत तत्त्व, यी गलत राजनीतिक दलहरूले प्रश्रय पाउनेछन्। विदेशैबाट पनि ती नेपाली जनताका छोराछोरीले यिनीहरूलाई पराजय गर्नेछन् र सही व्यक्तित्व, सही नेतृत्व यो देशमा स्थापित हुनेछ।
मैले अब अन्तिम अन्तिममा पनि आइसकेका छौँ। तपाईँ एउटा महोत्तरी जिल्लाको वासी, बर्दिवास नगरपालिकामा तपाईँ पनि बस्दै आउनुभएको छ।
हजुर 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 हजुर, एकदम एकदम,
आज स्थानीय चुनाव नजिकिँदैछ र गएको 5 वर्षमा यो नगरपालिकाले अथवा यो महोत्तरी जिल्लाले के परिवर्तन पायो 5 वर्षमा?
हजुर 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 हजुर।
अन्तिममा बताइदिनुहोस् त।
अनि परिवर्तन,
पायो पाएन, तपाईँ एउटा बुद्धिजीवी, एउटा समाजसेवीको हैसियतले प्रष्ट हुने गरी बताइदिनुहोस् त, यो जिल्लाले के पायो, यो नगरपालिकाले के पायो?
हजुर हजुर, यस्तो यस्तो हो। म त के भन्छु भने राजनीति गर्ने सबै साथीहरूलाई होइन, सम्भवतः कोही पनि अब राजनीतिको चाहिँ छायाबाट बिटुलाउन सकेको छैन होइन, अथवा मुक्ति पाउन सकेको छैन, जो पनि बिटुले भएकै छ। त्यो अवस्थामा हेर्नुहोस्, विकास, त्यो तपाईँको प्रश्न विकाससँग जोडिएको छ। म त के भन्छु, विकास भनेको के हो? त्यो व्यक्ति जसले वर्तमानको छाती चिरेर विकासको बाटाहरू खोल्न सक्छन्, त्यो यथार्थमा त्यो विकासको बाटाहरू कहाँसम्म पुग्नुपर्छ? जनताको आवश्यकतासँग। जनताको आवश्यकता भनेको के? अब हिजो घाँस बाँस कपास थियो भने अबको आवश्यकता भनेको चाहिँ शिक्षा र स्वास्थ्य होइन, खानेपानी होइन, यही होइन हो।
हजुर,
ती कुराहरूलाई वशीभूत गर्नका निमित्त गर्नुपर्ने पहल यो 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 नगरमा फाटफुट्ट भयो होला, फाटफुट्ट भयो होला। कोही प्रभावशाली व्यक्ति छन् भने त्यसको गाउँका वरिपरि भयो होला। तर जुन हिसाबले हुनुपर्ने हो, जुन रफ्तारले यी राजनीतिक दलहरूले आफ्ना घोषणापत्रहरू जनताको घर दैलोमा पुगाएका थिए, त्यो हिसाबले हुन त मेयर साहबले भन्नुभयो मैले 90% पनि मैले आफ्नो प्रतिबद्धता जाहेर गरेको 90% मैले पुरा गरेँ भन्नुभएको छ। मैले कुनै कुनै टिभी तपाईँहरूको जस्तै टिभीको च्यानलको माध्यमबाट यसो हेरेको थिएँ, अचम्म लाग्यो है। अब के हो भन्दाखेरि म त तपाईँहरूलाई भन्छु यो बर्दिवास यस्तो ठाउँ हो, नेपालको केन्द्रबिन्दुभन्दा पनि हामीले हुन्छ हिजो इन्डियाले लकडाउन गर्दाखेरि काठमाडौँ र राजधानीलाई टिकाउने यही बर्दिवास हो। यसैले बचायो राजधानीलाई, जहाँका चुलाहरू बल्दैनथे होइन, यही ठाउँले त्यहाँका मान्छेहरूलाई चाहिँ खुवाउने भात पकाएर खुवाउने अवस्थामा पुगाउने यही बर्दिवास। यो पूर्व पश्चिमको चाहिँ सबैभन्दा अहिले 2 नम्बर प्रदेशको त भन्नुहुन्छ भने यो मुटु नै हो। तर यस्तो ठाउँमा जुन हिसाबले द्रुत गतिमा विकास हुनुपर्ने, जुन खालका एजेन्डाहरू हाम्रा साथीहरूले अन्य हरेक राजनीतिक दलका साथीहरूले लिएर आउनुभएको थियो त्यो अनुसार भएको छैन। त्यो अनुसार भएको छैन नभन्नुहोस्, 5% पनि भएको छ, उहाँले 95% भन्नुभयो होइन, त यहाँ 5 हो विकास भएको छ
भनेपछि उहाँको शब्द भनेको 95% विकास नभएको हो, 5% मात्रै भएको हो, तर उहाँले 5%लाई 95 भनेर चाहिँ एउटा रणभुल्लामा नेपाली जनतालाई पारेको हो।
सम्भवतः। होइन यस्तो यस्तो हो, होइन होइन यस्तो हो, उहाँका होइन उहाँका आसेपासेहरूको जीवन स्तरमा 95% वृद्धि भएकै हो, यसमा दुई मतै छैन।
चुनावमा फेरि आफ्नो राज्य गर्नको लागि, मत बढाउनको लागि।
उहाँले भन्नुभएको कुरा सबै गल्ती भन्दिनँ म। तपाईँको एउटा कोइनको दुईवटा पाटा हुन्छन् नि, हामी केटाकेटीमा भन्दै गाईकी डमरू गाईकी डमरू भन्थ्यौँ होइन होइन।
हजुर,
उहाँले गाई देख्नुभयो अथवा डमरू देख्नुभयो, उहाँले आफ्नो एनालाइसिस गर्नुभयो। हामीले जो देख्यौँ गाई देख्यौँ भने हामीले त्यो हिसाबले एनालाइसिस गर्ने हो। हो ठिक छ, 95% भएको के भएको हो उहाँको हृदयमा होला होइन, तर 5% भयो के भएको हामीले महसुस गरेका छौँ है। मैले कसैको आलोचना गर्ने र कसैको होइन प्रशंसा गर्ने भन्दा पनि आसेपासे चाहे ती व्यक्तिहरू यहाँका सङ्घीय सङ्घबाट जितेर जानुभएको, सङ्घीय चुनावमा जितेर जानुभएको, 3-3 पल्ट मन्त्री हुनुभएको गिरिराजमणि पोखरेल किन नहुनुहोस्, या त अब नगरपालिका भनौँ न भइसक्यो, कार्यान्वयन भइसक्यो, सङ्घीयता कार्यान्वयनमा आइसकेपछिको चाहिँ पहिलो मेयर हुनुभएका हाम्रो विदुर कार्कीज्यू किन नहुनुहोस्, यी कुराहरूलाई उहाँले आत्मसात गर्नुपर्ने हुन्छ।
विदुर कार्कीज्यू,
र म फेरि पनि भन्न चाहन्छु तपाईँको टिभीको माध्यमबाट, उहाँले फेरि पनि निर्वाचित हुनुभयो भने अब के बुझ्नु होला यहाँहरूले भने हिजोका जनता अब छैनन्। तपाईँहरूले गरेको सम्भवतः कामको प्रशंसा होइन, तपाईँहरूलाई गर्नुपर्ने रिवार्ड हो या पनिसमेन्ट हो, ती जनताले लगभग लगभग मलाई लाग्दछ यसै चुनावमा पनि गर्न सक्छन्। तर अब गर्दाखेरि तपाईँले जित्नुभयो भने पनि अथवा हार्नुभयो भने पनि, हार्नुभयो भने खबरदारी गर्नुहोला, आफूले गरेका गल्तीहरूलाई पुनः त्यही बाटोमा नयाँ आउने पिँढीलाई नडोर्याउनु होइन, डोर्याउने अवसर नदिनु होला। तपाईँले जुन गल्ती गर्नुभएको छ र यदि तपाईँले नै दोहोरिनु भयो भने अब हिजोको जस्तै हिसाबले म चल्छु भनेर चाहिँ नचलिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु यहाँका जनप्रतिनिधिहरूलाई पनि होइन, र अब जनताहरूलाई पनि तपाईँहरूले सचेत भएर भोट तपाईँहरूको केवल सोच्नुहुन्छ मलाई यसले यति पैसा दियो अथवा मलाई यो दियो, मलाई मेरो छोराछोरीलाई यसो गरिदियो भनेर, त्यसरी म हात जोडेर बिन्ती गर्छु यहाँका जनताहरूलाई, तपाईँहरूले त्यसरी भोट नहालिदिनुहोस्। तपाईँ सचेत नागरिक भइसक्नु भएको छ। युवा साथीहरूलाई पनि म भन्न चाहन्छु, अब यदि तपाईँका समाजमा कोही सचेत भएका छैनन्, तपाईँका बुवा आमाहरू हुनुहुन्छ, काका काकीहरू हुनुहुन्छ होइन, जसलाई सजिलै यी ठगेर यी लुटेराहरूले ठग्न सक्छन्, उहाँहरूलाई पनि तपाईँहरूले सचेत गरिदिनुहोस् र आफ्नो अमूल्य भोटको सही ढङ्गले सही ठाउँमा सही व्यक्तिलाई होइन हालेर चयन गरिदिनुहोस्, जसले यो समाज यो नगरलाई होइन समुन्नत र हुन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका यो शब्द पनि भन्न पाएको भए मेरो बर्दिवासवासीले मिठो शब्द पाउँथे, उहाँहरूमा एउटा ज्ञान वर्धक मैले यो शब्द दिन पाउँदाखेरि म खुसी हुनेछु भन्ने शब्द पनि बाँकी छन् भने बर्दिवासवासीका जनताको लागि अन्तिम शब्द राखिदिनुहोस् त।
हजुर होइन यस्तो हजुर बासीलाई म आदरणीय बर्दिवास जनसमूह के अरे वासीहरूलाई के भन्न चाहन्छु भने हरेक मान्छेमा कमी कमजोरी हुन्छ होइन, तपाईँहरूमा पनि होला, हामीमा पनि होला, अन्य व्यक्तिहरूमा पनि हुन्छ, राजनीतिक कर्मीमा पनि हुन्छ, किनभने उहाँहरू मान्छे नै हो होइन। तपाईँहरूले यति भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ यो नसोचिदिनु होला मैले यो कमजोरी गरेँ मलाई फेरि यसपालि दिएँ होइन, फेरि म यसो गर्छु भन्ने होइन। तपाईँहरूले उहाँहरूको लक्षण देख्नु भएको छ, उहाँहरूको कार्य एक वर्ष होइन, एक दिनको लागि छुट दिइन्छ, दुई दिनको लागि छुट दिइन्छ, 5-5 वर्षसम्म तपाईँ हामीले बिताइसकेका छौँ, हेरिसकेका छौँ भने उहाँ र तपाईँहरूका अगाडि आउने सही व्यक्ति छ छैन तपाईँहरूले त्यो मूल्याङ्कन गर्नुहोस् पहिलो कुरो होइन। किनभने तपाईँको त्यो मूल्याङ्कन सँगसँगै तपाईँले भोलि त्यहाँ जाँदाखेरि यो गलत र यो सही व्यक्ति भनेर भोट जुन हाल्ने बेलामा हुन्छ, म सही व्यक्तिलाई हाल्छु, तपाईँले त्यो प्रण गरिदिनुहोस् र सही व्यक्तिलाई भोट हालिदिनु हो भने आउँदा दिनहरूमा अब बर्दिवासका विभिन्न क्षेत्रहरूमा होइन, बर्दिवासले काचुली फेर्ने थुप्रै ठाउँ छन्, तपाईँको काचुली फेर्नुपर्ने थुप्रै ठाउँ छन्। ती ठाउँहरूलाई भोलि चाहिँ नि हामीले गर्व गर्न सकौँ कि यो बर्दिवास भनेको चाहिँ यो 2 नम्बर प्रदेशको मुटु हो र सबैभन्दा विकास र सबैभन्दा सचेत नागरिक भएको ठाउँ हो होइन। यहाँका नागरिकले सदैव के गर्छन् त भन्दाखेरि सही नेतृत्वलाई नै चुन्छन् भन्ने खालको म्यासेज होइन
एउटा उदाहरणीय जनता बनिदिनुहोस्।
बनिदिनुहोस् र यो म्यासेज सारा नेपालीलाई होइन, सारा नेपालभरि फैलियोस् भन्ने म यहाँलाई चाहन्छु।
हस्, यहाँको अमूल्य समय, अमूल्य शब्द र संवाद राखिदिनु भएकोमा हाम्रो मेकिङ नेपाल टिमको तर्फबाट केशव पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु।
मेरो।
हस्त नमस्कार।